तमी साह्रै मन पर्यो के मलाई, म तमीसँग लभ गर्छु, हुन्छ? कुरा मान्ने हो कि मान्दैनौ? के बानी पर्यो खै चुरोट सल्काउने, ए ह्यान्डसम केटा देखेसी कान्छीले आहा दन्त टल्काउने। छुच्ची नानी, म तिमीलाई यही वैशाखमा डोली चढाइकन आफ्ना मेरा छामु लैजाने। हे तरकारी वाली, हे तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली। ए झाँक्री बा फुकिदेऊ मन्तर, माया बसेसी छटपटी भो मलाई। टुना मुना फुकाउने लगाइदेऊ जन्तर, हिरो जस्तै बनेर हिँड्न मन लाग्छ। हे साथी हो बिहे हुने लक्षण पो हो कि यो, सिन्दुर पोते देखेसी किन मन लाग्छ। हिरोइन खेल नेपाली फिल्ममा तिम्रो करले करले कपाल, पहिला सानै थियो फुच्ची अलि अलि छुच्ची, अलि अलि छुच्ची, अहिले भइछ बब्बाल भन्छन् सबले कमाल, ढल्के जाला बैसा जोबन सम्हाल।
नमस्ते। ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोमा आज पनि एकजना नयाँ कलाकार लिएर म उपस्थित भइसकेको छु। तपाईहरुको प्यारो छुच्ची नानी। आज मसँग को हुनुहुन्छ भनेर यहाँले देखिसक्नु भएको छ नि त हैन। छुच्ची नानी सोको फरक के भन्छ अरे, प्रत्येक एपिसोडहरूमा फरक फरक टाइपको सिङ्गरहरू, फरक फरक भेगको सिङ्गरहरू लिएर आइरहेको हुन्छ हैन। मैले सिङ्गर मात्रै होइन, अरू अरू पनि हुनुहुन्छ सबै कलाकारहरू हैन, कलाकारितासँग रिलेटेड पर्सनहरू सबैजना हुनुहुन्छ। सो आज पनि मसँग एकजना दादा हुनुहुन्छ, हाम्रो सज्जन धामी दादा। ढिला नगरिकन म उहाँलाई welcome गर्छु, त्यसपछि अरू कुराकानी त भइहाल्छ हैन। हजुरलाई छुच्ची नानी सोमा welcome छ। नमस्ते,
नमस्ते छुच्ची नानी, अनि ओके नेपाल हेरेर बसिराख्नु सम्पूर्णलाई मेरो नमस्कार छ।
आरामै हुनुहुन्छ?
आरामै छु छुच्ची।
केमा बिजी हुनुहुन्छ भन्ने म नि गीत 3 दिनै अपलोड भइरहेछ, के हो खास कुलो?
कुलो त यस्तै गीत गाइरहेको छु, हल्का फुल्का आइरहेको छन् गीतहरू, सुनिदिनु भएको छ।
कतिजनाले हेरिरहनु भएको छ होला चुरो छल्काउने, झाँक्री बा, अनि अरू पनि थुप्रै गीतहरू, ए मेरी बाटुली, हिजो झाँक्री बा छ।
ओइ मेरी बाटुली भर्खरै आएछ, हिजो झाँक्री आएछ, चुरोट सल्काउने एक महिना भयो।
किन एकै महिनामा दुई तिनवटा गीत हालेको
के गर्नु त, हाल्नु पर्यो, गाउनु पर्यो, गाइसकेपछि युट्युबमा हाल्नु पर्यो।
भन्नाले अलि ग्याप ग्याप गराएर एल्बम गर्छ नि हजुरलाई, किन छिटो छिटो गरेको? धेरै पैसा भला हो,
पैसा त धेरै भयो होइन, अब नजिकै तिज आउन थाल्यो होइन। अब यति बेला गीत गरेर 2-4 महिना कुर्नुभन्दा त आजकल युट्युबमा हालेपछि मान्छेहरूले हेर्लान्, केही प्रतिक्रिया देलान् भनेर हालेको नि।
तर राम्रो गइरहेको छ है।
ठिकै भइरहेको छ।
के अरे चुरो सल्काउने भनेको पनि राम्रो देखिरहेको थियो मैले कमेन्टहरू सबै।
चुरोट सल्काउने।
अलिकति गाइदिनु न म दर्शक श्रोताहरूको लागि।
ल सोही गीत थोरै गाउँछु। तिम्रै भर ओसाइले परिसके है, हे तिम्रै भर ओसाइले परिसके है, तिमलाई लिने निर्णय गरिसके है, के बानी पर्यो खै चुरोट सल्काउने, के बानी पर्यो खै चुरोट सल्काउने, ए ह्यान्डसम केटा देखेसी कान्छीले आहा दन्त टल्काउने, आहा दन्त टल्काउने। सोही गीत
नाइस। युट्युबमा पनि छ, धेरैजनाले हेर्नुभएको छ, मिठो मिठो कमेन्ट गरिदिनु भएको छ।
युट्युबमा छ, वाउ नेपाल युट्युब च्यानलमा छ, तपाईँहरूले सर्च गरेर।
खुबै हाम्रो युट्युब च्यानलमा आएर आकाको युट्युब च्यानलको प्रमोट गर्ने अलिक कुदिन्छ नि।
होइन, मेरो गीत त त्यो वाउ नेपालमै छ नि, सबै गीतहरू प्रायः।
मैले जकिङ गरेको है, फेरि नरिसाउनु ल, सबैजनालाई माया गर्नुपर्छ।
अर्कोचोटि पालो दिन्छु म ओके नेपाललाई।
अर्को गीत चाहिँ ओके नेपालबाट अपलोड गर्नुपर्छ, नभए फेरि मैले त्यो पाइ त्यही भनिदिन्छु फेरि सबै दर्शकहरूलाई, त्यो सज्जन धामी दादाको गीत कसैले नि नहेरिदिनु है भनिदिन्छु, मैले त रिस उठ्यो भने।
ओके ओके। होइन, कहाँ दादाको गीत त्यस्तो भन्न मिल्छ त, झन् सपोर्ट गर्नु पर्यो, झन् राम्रो गरिदिनुहोस् भन्नु हाल्छु त।
अनि ओके नेपालबाट हाल्ने है त। ओके, जस्ट रमाइलोको लागि मात्रै। धेरै भइसक्यो गाउन थालेको,
म 1-1.5 वर्ष भयो करिब गाउन थालेको।
कतिवटा गीत गाउनुभयो
2 दर्जनभन्दा बढी गीतहरू पुगेछ मेरो।
1-1.5 वर्षमै त्यति धेरै?
के गर्नु, मेरो घर अछाम जिल्ला, सुदूरपश्चिमको अछाम जिल्ला।
हजुरको घर कताले? सुदूरपश्चिमतिरको मान्छेहरूले धेरै धेरै गीत निकाल्छ किन? धेरै जस्तो सबैले।
खै त्यो त थाहा भएन, गाउन आउँछन्। अब रेगुलर लागिरहेको छैन होइन।
त्यतातिरको अडियन्सहरूले धेरै सपोर्ट गर्नुहुन्छ।
धेरै सपोर्ट त्यहाँको अब संस्कृति, अब गीत सङ्गीतलाई धेरै माया गर्ने, पछिल्लो समयमा सुदूरपश्चिमको मान्छेहरूले गीत सङ्गीतलाई धेरै माया गर्छन् कि त्यहाँको सपोर्ट धेरै छ त्यहाँको कलाकारहरूलाई। सुदूरपश्चिमको कलाकार भनेपछि आफ्नो ठाउँको भेगी हिसाबले पनि धेरै माया गर्छन् कि, त्यही अनुसार
ए जम्मा 1-1.5 वर्षमा मात्रै धेरै नै गीत गाउनु भएछ। प्रोग्राममा पनि व्यस्तले हिँड्नुहुन्छ?
हल्का फुल्का फेरि पालो मेरो त्यस्तो पालो आएको छैन, त्यति अब माथि पुगेको छैन, बिस्तारै हल्का फुल्का हिँडिरहेको छु म, के अरे हिउँदोमा पानी परे जस्तो कि कहिले।
बिस्तारै बिस्तारै गरिरहेको छु। तर अब चाहिँ धेरै धेरै प्रोग्रामहरू मिलोस् हजुरलाई, अल the best ल।
Thank you so much Sachin.
अनि त्यत्रो दुई दर्जन गीत गाइसक्नुभयो है, त्यो मध्येमा सबभन्दा आफूलाई मन परेको गीतको त्यो भन्दा नि हजुरलाई सज्जन धामी पनि सिङ्गल छ भनेर चिनाएको कुन गीतले?
सिङ्गल त आजभोलि चुरोट सल्काउने नै छ, राम्रो प्रतिक्रिया छ, अहिलेसम्मकै प्रतिक्रिया चुरोट सल्काउनेबाट आएको छ होइन।
त्यो त अस्ति भर्खर आएको त हो।
अस्ति भर्खरै आएको होइन, त्योभन्दा पछि पहिला पोहोर साल करिब एक वर्ष भयो तरकारी वाली आएको थियो।
तरकारी अलि त्यो पनि राम्रो भएको थियो, अलिकति गाउनु।
तरकारी वाली सोही गीत। कता हिँड्यौ बोकेर तरकारी खोइदेऊ मलाई, बोकिदिन्छु त्यो भरी, ए तरकारी वाली वाली वाली, ए तरकारी वाली, ए तरकारी वाली, तिमीलाई बनाउँछु मेरै घरवाली, तिमीलाई बनाउँछु मेरै घरवाली, डोलीमा चढाउँछु मैले यसै पालि। सही
अनि तरकारी वाली भनेर यस्तो गीत गाएपछि कसलाई घरवाली बनाउनु भयो कि न त?
घर चाहिँ बनाएको छैन, गीत मात्रै हो। तरकारी
बाह्रवाली त छ होला,
भाँडा छैन छैन
छैन? कता लाज मानेको केटीको कुरा गरेको त गर्लफ्रेन्ड छैन?
छैन त नि, बनाउने सुरसारमा हो।
बनाउनु सुल्तान हो। कस्तो
बरु दाइलाई यसो खोजिदिए हुन्थ्यो नि गर्लफ्रेन्ड।
कस्तो खालको केटी चाहियो?
एकदम राम्रो, तिमी जस्तै क्युट।
म जस्तो केटी त कहिले चाहिँदैन भन्न खोजेको, मभन्दा धेरै क्युटहरू हुन्छ भनेको के फेरि होइन। ओके, हाम्रो सजन धामी दादाको गीतहरू मन पर्यो भने अनि मान्छे पनि कपाल पनि गुल्लु गुल्लु पलेको छ, गुल्लु होइन कर्ली कर्ली पलेको छ। अनि त्यसपछि कोही दिदीहरूलाई मन पर्यो भने मलाई कन्ट्याक्ट गर्नु, अनि म उहाँसँग भेटाइदिन्छु ल। अनि लभ गर्ने दादासँग मोडल खेलाइदिनुहुन्छ है लभ भने
हो त नि।
हो त नि अहिले। अनि त्यसपछि त्यत्रो त्यत्रो धेरै गीत गाउनुभएको छ, जम्मा दुईवटा मात्रै गाउन पठाएको छ है मैले, अहिले धेरैवटा गीत गाउनु पठाउने हो
हुन्छ, म धेरै गाउँछु तिमीले भनेपछि।
यहाँ।
छुच्ची नानीले भनेपछि म गीतै गाउन र यहाँ यसो बोल्न कुराकानी गर्न आएको छु छुच्ची नानी चाहिँ ओके नेपालमा।
अन्त अनि यहाँ गयो भने फेरि नसुनेको मान्छेले खोजेर हेर्छ नि त, राम्रो लाग्यो भने झाँक्री बिहा गाइदिनु न अलिकति।
हो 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 नि, हुन्छ। झाँक्री बात थोरै। फसे म त जादु टुनामा, हे फसे म त जादु टुनामा, छटपटी भो मुटु कुनामा, छटपटी भो मुटु कुनामा, ए झाँक्री बा फुकाइदेऊ मन्तर, ए झाँक्री बा फुकिदेऊ मन्तर, माया बसेसी छटपटी भो मलाई, टुना मुना फुकाउने लगाइदेऊ जन्तर, टुना मुना फुकाउने लगाइदेऊ जन्तर। सही
वा नाइस सङ।
झाँक्री बा हिजो मात्रै युट्युबमा आएछ, तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
हिजो मात्रै युट्युबमा आएको छ सज्जन धामी न्यू सङ भनेर हान्नुभयो भने आउँछ, युट्युबमा गएर हेरिदिनु ल। यस्तो धेरै भन्दैछु, मलाई चक्लेट पनि ल्याइदिनु रहेछ,
चक्लेट त ल्याएन, अब अर्कोचोटि आउँदाखेरि ल्याउँछु, घरमै दिन आउँछु ल चक्लेट।
किन
यति बेसी पुग्यो नि ल, यति धेरै ल्याउँछु, चोकोपनहरू ल्याएर आउँछु कि एकदम मिठो मिठो पनि होइन, एकदम महँगो खाले ल्याउँछु, 50-60 पर्छ एउटाले।
यति ल्याउनु है? त्यो 5 रुपियाँ खाले चोको बनाएन यत्रो 50-60 पर्छ। तर गीत त भकाभक निकालेको निकालै गर्नुपर्छ। हिजो मात्र नि एउटा गीत आयो, अस्ति नै एक महिना अगाडि नै एउटा गीत आयो, अनि बिचमा पनि एउटा बाटुली मेरी बाटुली भन्ने गुजगुज।
बिचमा पनि आएको थियो एउटा बाटुली, ओइ मेरी बाटुली।
अनि अब चाहिँ के ल्याउनु भएको?
अब 2-4 दिनमा एउटा डिजे बजाएको गीत आउँदैछ, डिजे टाइपको।
ए हजुर पहिला आसाममै बसेर अनि गीत गाउनको लागि मात्रै काठमाडौँ आएको कि के को लागि आएको?
होइन, अछाम बसेँ, अछाम घरै अछाम होइन, अछाममै जन्मेको, करिब 1 क्लास 1 10 क्लासमा मैले अछाममै पढेँ। त्यसपछि पढ्न भनेर आइसी पढ्न सुर्खेत आयो।
आइसी पढ्न?
आइसी नै पढ्यो, पास गर्यो सुर्खेत। त्यसपछि विदेश जानुपर्छ भनेर काठमाडौँ आयो।
त्यस्तो पढेर अनि विदेश जानुपर्छ भन्ने सोच्छ, किन आयो?
पढेका ठुल्ठुला युवा त विदेशतिर छन्, अब मन त थोरै पढेर विदेश जाने सोचाइमा आयो काठमाडौँ। काठमाडौँ आएपछि अब यता गीत गाउनुपर्छ भन्ने सोख पहिला थियो होइन। सबैलाई भेटघाट भयो, दाइहरूलाई, आदरणीय दाइहरू अनि आफन्तजनहरूसँग यसो कुराकानी सेयर गरेर गीत गाउँछु भन्यो, गाइयो। पहिलो गीत तिजको गाएको थिएँ मैले, परार सालको तिजमा, पोहोर अघिल्लो होइन अघिल्लो तिजमा, तिजबाट सुरु गरेको थिएँ त्यो गीत है।
अलिकति गाउनु न, थोरै गाउनु।
म थोरै गाउँछु। हिजो राति सपनीमा बेभएको देखि, हे हिजो राति सपनीमा बेभएको देखि, त्यही भएर मैले पनि यस्तो गीत लेखी, हिरो जस्तै बनेर हिँड्न मन लाग्छ। हे साथी हो बिहे हुने लक्षण पो हो कि यो, सिन्दुर पोते देखेसी किन मन लाग्छ। हे साथी हो बिहे हुने लक्षण पो हो कि यो, सिन्दुर पोते देखेसी किन मन लाग्छ, कसम सिन्दुर पोते देखेसी किन मन लाग्छ। सो गीत पहिलो गीत रहेको थियो मेरो,
वाह, दामी। फर्स्ट गीत पनि राम्रो रहेछ।
तेस्रो गीत थियो भागीरथ चलाउनेको लय शब्दमा, मैले र अनिता चलाउनेको स्वरमा साँच्चै
ए तर राम्रो रहेछ यो गीत,
राम्रो छ, मन पर्यो।
मलाई त मन पर्यो।
Thank you so much.
सिन्दुर पोते किन्न मन लागेछ भनेर भन्नुभयो, तर किन्नु भएको छैन है, अझै किन्न बाँकी छ,
किन्न छैन, अब किन्नु पर्ला केही समयपछि।
किन्नु पर्ला। ए मान्छे विदेश जान भनेर काठमाडौँ आएको, अनि आएपछि गीत गाउन थाल्यो, अनि त्यसपछि
गीत गाउन थालेपछि थालेको थालै भयो।
थालेको थाल्यो भयो। विदेशमा कमाउने पैसा गीत गाएरै कमाउनु भएको छ।
सब यहाँ खत्तम होइन, कमाएको छैन। जस्तो विदेशमा त यति बेला टन्न कमाइन्थ्यो होला, आधा घर बनाइसकिन्थ्यो होला विदेश बसेको भए होइन। अब यहाँ त केही छैन, एउटा कोठामा बसिन्छ। यहाँ विदेश भए त यत्रो यत्रो घर लाइन्थ्यो होला, यहाँ काठमाडौँ आउनु भने गाउँघरतिर घर लाइन्थ्यो होला। अब छैन त्यस्तो के छैन, यस्तै गाइया छ।
तपाईँ हजुर सुदूरपश्चिम अछामको है, त्यहाँनिर अर्कै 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 खालको टुन के भाषा बोल्छ अरे?
भाषा बोल्छन्, खाया हो आया हो होइन, तम्रा हाम्रा तम्रा हाम्रा होइन, मनपर्छ होइन
त्यसरी बोल्नु न, मलाई कस्तो मनपर्छ। मलाई के हजुरले मलाई बहिनी भन्नुभएको छ है, तल के एकछिनको लागि मलाई एउटा नामी केटी सम्झेर अनि तपाईँहरूको भाषामा अनि मलाई युज गर्नु न, राम्री छौ तिमी, मन परेछ भन्नु नि के, अनि मसँग लभ गर भन्नु न।
बहिनी। ए ओके छुच्ची नानी, तमी साह्रै मन पर्यो कि मलाई, म तमीसँग लभ गर्छु, हुन्छ? कुरा मान्ने हो कि मान्दैनौ?
यस्तै भाषामा हो।
यस्तै भाषा बोल्छ।
अब मैले एकछिन विचार गर्छु भन्ने कसरी भन्नु पर्यो?
म एकैछिन सोच्छु यहाँ तमरा कुरा विचार गर्नु यहाँ,
म एकैछिन सोच्दा यहाँ तिम्रो कुराको विचार गर्ने हो यहाँ,
अनि म तमलाई कुरा भनौँला पछि। घर सोधिकन आउँछु म, बुवा मम्मी बुवा आमा बुवाको पनि सोधिकन आउँछु घर,
अनि म घर आमा बुवालाई सोधिकन आउँछु, अनि पछि तँलाई भन्ने हो, पछि तँलाई भन्नु, मलाई पनि बोलायो।
पछि तिमीलाई भनौँला। अनि यस्तै हो, यस्तै यस्तै टाइपको बोल्छन् अब सुदूरपश्चिमतिरको।
अनि आए तर मलाई कस्तो मन पर्यो यस्तो बोलेको। तपाईँको इन्टरभ्यू नि धेरै जसो सुदूरपश्चिमको दादा दिदीहरूले हेर्नुहुन्छ है, अनि हेरेपछि अनि तपाईँले त्यताको भाषा बोल्नुभयो भने उहाँलाई खुसी लाग्छ नि त,
हो त नि, आफ्नो ठाउँको संस्कृति, आफ्नो भाषा वेशभूषालाई यस हल्का युट्युबमा झल्काइदिएछु, मन पराउँला नि त।
मन पराउँछन्।
आफ्नो मेरो अछामतिरको नि सुदूरपश्चिमकोले नि।
अनि भोलि पर्सि विदेशमा धेरै धेरै पैसा कमाएको दादाहरूले फेरि बाबु एल्बम गर भनेर हजुरलाई पैसा पठाइदियो, अलिकति मलाई पनि दिनु है।
हो ओके, चक्लेट किन्ने पैसा दिन्छु नि छुट्टी नानीलाई होइन।
होइन त्यति बेला त लुगा किन्ने पैसा दिने भएछ।
लुगा किन्नु, टोपी किन्ने, टोपी फाटो भइसक्यो, टोपी त एकदम पुरानो भइसक्यो।
फाटो भनेको पुरानो हो तपाईँहरूको उतातिर,
हाम्रो भाषामा फाटो भन्छ कि, फाटो भइसक्यो सब, यो त फरक बनाउनु पर्यो।
फरक पार्नु पर्यो। म तिमीलाई बिहे गर्नु वैशाखमा बिहे गरेर लैजान्छु भनेर त्यस्तो भाषामा भन्नु न।
छुच्ची नानी, म तिमीलाई यही पैसाकोमा डोली चढाइकन आफ्ना मेरा अछाममा लैजाने।
वा कस्तो मिठो टाइपको भाषा। ए अनि अघि नै हजुरले एउटा गीत गाउँछु भन्नुभएको थियो नि, त्यो सम्झेर दिदी बजाएको।
डिजे बजाएको होइन, थोरै है, हल्का फुल्का सँगै छु होइन। भुलिसकियो सुवाले गुन्यु र चोली, ए भुलिसकियो सुवाले गुन्यु र चोली, लगाउँदा त्यही चोलीलाई खै कस्ती पहली, डिजे बजाको डिजे दाइले डिजे बजाको, नाच भन्दा तिमी लजाको, त्यही लजाउने बानी छ साह्रै मजाको, हे त्यही लजाउने बानी छ साह्रै मजाको, हो हो साह्रै मजाको। सो गीत चाहिँ यसो ठ्याक्कै लय थाहा पनि यस्तै अब भर्खर रेकर्ड गरेर आउँदैछ।
भर्खरै रेकर्ड गरेको आएपछि त राम्रो भएर त युट्युबमा हेर्ने हो कि यहाँ चाहिँ अलिकति मात्रै हो,
चाहिँ राम्रो भएर कस्तो छ, मन पराइदिनु कस्तो छ, सुझाव सल्लाह दिनु होला भन्न चाहन्छु। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो।
नराम्रो भए नराम्रो है, अनि ठिकैको भए ठिकैको।
ओके, ठिक्कको
हजुरले थुप्रै एउटा गीत गाएको मध्येहरूबाट मन परेको एउटा गीत गाइदिनु, अनि हामी छुच्ची नानी सोबाट बाई बाई गरेर घर जाने।
हुन्छ। पोहोर साल यति बेला आएको थियो एउटा गीत, यही समयमा करिब एक वर्ष भयो, खैरो खैरो कपाले कपालै अनुसार बनाएको थिएँ होइन गीत।
त्यसले
सोही गीत म थोरै गाउँछु। जिरो फिगर छौ तिमी सिलिममा, हे जिरो फिगर छौ तिमी सिलिममा, हिरोइन खेला नेपाली फिल्ममा, तिम्रो करले करले कपाल पहिला सानै थियो फुच्ची, अलि अलि छुच्ची अलि अलि छुच्ची, अहिले भइसो बबाल भन्छन् सबले कमाल, ढल्की जाला बैसा जोबन सम्हाल, अरे ढल्की जाला बैसा जोबन सम्हाल। सोही गीत
ताली धेरैवटा गीतहरू सुनाइदिनु भयो, मलाई त सबै गीतहरू राम्रो लाग्यो होइन। छुच्ची नानी चाहिँ कतिको हेर्नुहुन्थ्यो?
हेर्छु म पहिलादेखि हेर्थेँ छुच्ची नानी छु भने, अहिले ओके नेपाल त मैले सब्सक्राइब नै गरेको छु।
गुड गुड, that's good. तपाईँहरू सबैले पनि गर्न बाँकी छ भने गर्नु ल।
सबैले सब्सक्राइब गर्नु होला भन्न चाहन्छु।
कस्तो लाग्थ्यो?
एकदम राम्रो, सबभन्दा छुच्ची नानीको सो मन पर्थ्यो मलाई त बोलेको।
ओ thank you thank you.
छुच्ची नानीले चक्लेट खाएको धेरै मन पर्थ्यो होइन, आज मैले चक्लेट नल्याएको।
त्यही भएर नल्याइदिएको, अझ त्यही भएर। ओके, लगभग लगभग हामी अब अन्तिम अन्तिममा आइसकेको छ होला छुच्ची नानी सोको। छुच्ची नानी छोडेर बस्ने सम्पूर्ण तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ सबभन्दा विशेष गरी त ओके नेपालको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी छुच्ची नानीलाई होइन।
Thank you हजुरलाई।
म प्यारा प्यारा दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरा गीतहरू आइरहेछन्, पहिलाका गीतहरू पनि छन्, तपाईँहरूले हल्का फुल्का मन पराइदिनु भएको छ होइन। भर्खरै चुरोट सल्काउने हात राम्रो प्रतिक्रिया पाएको छु। यसै गरी हिजो आएको छ ए झाँक्री बा, तपाईँले त्यसमा नि मलाई सुझाव सल्लाह दिनुहोस्, कस्तो छ गीत होइन, मन पराइदिनुहोस्, या राम्रो भए राम्रो, नराम्रो भए नराम्रो होइन, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। र युट्युबमा सज्जन धामी न्युजसँग हालेपछि तपाईँले मेरो गीतहरू पाउन सक्नुहुन्छ भन्न चाहन्छु। तपाईँहरूको माया नै मेरो सफलता हो भन्न चाहन्छु, यही भन्छु, बाँकी केही छैन, सब दर्शकले बुझिहाल्नुहुन्छ।
Thank you.
माया गर्ने दर्शकले माया गरिराख्नुहुन्छ।
हो त है। ओके, आजको छुच्ची नानी सोमा मिठो मिठो गीतहरूको साथमा रमाइलो कुराकानी अनि बिच बिचमा हामीहरू सुदूरपश्चिमको टुनमा पनि बोलिरहेको थियो। यहाँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। अनि मोस्ट इम्पोर्टेन्ट कुरा भनेको ओके नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फेरि अर्को अर्को एपिसोडहरूमा कुन कलाकारसँगको इन्टरभ्यू हेर्न मन लाग्छ त्यो पनि तल कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको छुच्ची नानी सोबाट गायक सज्जन धामी दादाको साथमा म पनि बिदा हुन्छु। Bye bye, have a nice time.
bye.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।